नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई र गोरुको पूजा गरियो। तिथी सम्बन्धी घटबढका कारण नेवार समुदायको म्हः पूजा विवादित।
तिहारका बेला खेलिने देउसी भैलोको मौलिकता लोप हुँदै विकृति बढ्दै साँस्कृतिक अतिक्रमण र विचलनसंगै सुरक्षा मुख्य समस्या।
मंसिर १४ को उपनिर्वाचनका लागि निर्वाचन आयोगबाट कार्यतालिका तयार। कार्तिक २१ गते मनोनयन दर्ता, २४ गते अन्तिम नामावली प्रकाशन।
भीषण आगलागीका कारण अमेरिकाको क्यालिफोर्निया राज्यमा संकटकाल घोषणा, झण्डै 2 लाख मानिस विस्थापित।
र अन्तराष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी ट्वान्टी वरियतामा नेपालको एक स्थान सुधार, १३औंबाट १२औं स्थानमा उक्लियो। समाचार अब विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन सोमबार गाई र गोरुको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। सोनी शाहीको रिपोर्ट।
हिन्दू धर्मशास्त्र अनुसार गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गर्ने हिन्दू परम्परा छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्व छ भनी आधुनिक विज्ञानले समेत प्रमाणित गरेको छ।
गौमाताको भनेको जुनसुकै हाम्रो जन्मिँदा अथवा मृत्युदेखिको जुनसुकै हिन्दू धर्म संस्कार संस्कृतिभित्र पर्ने कुराहरू र महत्त्वपूर्ण कुरा र यिनी गाईका पाँचवटा चिज नभइकन पञ्चामृत नबन्ने, पञ्चगव्यका लागि जुन बनिने गहुँ गोबर र जुन घिउ र दही र दुधबाट एउटा पञ्चामृत बनाएर चाहिँ जुन एउटा हाम्रो मृत्यु अथवा हरेक कुराहरू सुतकमा हरेकमा चाहिँ के भने त्यो नभइकन चाहिँ गहुँ र गोबर नभइकन चाहिँ हाम्रो शुद्ध नहुने भएको हुनाले कुनै पनि अशुद्ध कार्यहरूलाई पनि शुद्ध गर्नका लागि हामीले महत्त्वपूर्ण र गौमाता भनेको विश्वमा यहाँ मात्र होइन, जुनसुकै ठाउँमा पनि आज हामीले लक्ष्मीको र गौमाताको पूजा गरेर धनधान्य देवीको रूपमा हामीले त्यसलाई गौमाताको रूपमा पूजा गर्दछौँ।
वर्षभरि गौमाताका रूपमा पूजा गरिने गाईलाई यमपञ्चकमा विशेष पूजा गरी मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। गाई पूजाका दिन साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिएमा मृत्युपछि गाईको पुच्छर समातेर स्वर्ग जाने वैतरणी नदी तरिन्छ भन्ने धार्मिक विश्वास समेत रहेको छ।
औँसीको रात, अँध्यारो रातलाई हामी बत्ती बालेर झिलिमिली बनाएर उज्यालो बनाउँछौँ। अनि फुलले जताततै ढकमक्क बनाउँछौँ, फुलका मालाहरू सजाएर सारातिर, अनि सरसफाइ गर्छौँ। पहिले पहिले गोबरले, गाईको गोबरले लिपिन्थ्यो, अब सहरमा त्यो गाईको गोबर त सम्भव नहोला, तैपनि सरसफाइ गर्छौँ होइन, धुलो मुलो कहीँ पनि नरहोस् भनेर सबै कुना काप्चा गर्छौँ। र साँझमा हामी दीपावली, दीपको आवली भनेको दीपको लहरै बत्ती बाल्छौँ, जसलाई दीपावली भनिन्छ।
तिथि र पलाका हिसाबले यो वर्ष बिहान गाई पूजा तथा बेलुकी गोरु पूजाको साइत निकालिएकाले एकै दिन गाई र गोरु पूजा गरिएको हो। गोरु पूजालाई पहाडी भेगमा हली तिहारका रूपमा समेत मनाइन्छ। कृषि र पर्यावरणको हिसाबले महत्त्वपूर्ण अर्थ राख्ने यस दिन गोरुलाई पूजा गरेर मिठो परिकार खुवाउने चलन छ। यस्तै तिथि र पलाका अनुसार मंगलबार बिहान गोवर्धन पर्वतको प्रतीकका रूपमा गोबरको कुण्ड बनाएर विशेष पूजा गर्ने र मध्याह्न 11:45 बजे भाइटिकाको उत्तम साइत रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। विशेष गरी लक्ष्मी पूजाका दिन दिदीबहिनी भेला भएर घर घर डुली भैलो खेल्ने परम्परा रहेकोमा गोवर्धन पूजाका दिन दाजुभाइ भेला भई देउसी खेल्ने परम्परा छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सोनी शाही, काठमाडौँ।
कला र संस्कृतिका धनी नेवार समुदायको मौलिक पहिचान बनेको महपूजा अर्थात् आफ्नो शरीरको पूजा गर्ने दिन यो वर्ष विवादित बनेको छ। शरीर, वचन र मन एकाग्र गरी शरीरका यी तीन संयोजनलाई मण्डपमा विराजमान गराई गरिने पूजा नै महपूजा हो। यसरी काय, वाक र चित्तको परिशुद्धि र एकाग्रताले व्यक्तिमा उत्पन्न हुने नराम्रो विचार र भावना अन्त हुने र कुशल विचारबाट राम्रो कार्य गर्न ऊर्जा मिल्ने विश्वास रहिआएको छ। तर यति महत्त्वपूर्ण दिन किन विवादमा पर्यो त? एक रिपोर्ट।
कला र संस्कृतिका धनी नेवार समुदायको मौलिक पहिचानको रूपमा रहेको महपूजा हजारौं वर्षदेखि मुलुकको राष्ट्रिय गौरवका रूपमा देशभरि चल्दै आएको छ। सोन्ती नख अन्तर्गतको महपूजा गैर नेवार समुदायबीच पनि सुपरिचित छ। विशेष गरी अरू समुदायको भन्दा छुट्टै मौलिक पहिचान भएको महपूजामा विशेष प्रकारको मण्डप बनाइन्छ। नेपाल सम्बत अनुसार हरेक नयाँ वर्षको पहिलो दिन नेवार समुदायले महपूजा अर्थात् आफ्नो शरीरको पूजा आफै गर्ने परम्परा छ। महपूजाको दिनदेखि नेपाल सम्बतको नयाँ वर्ष सुरु हुन्छ। यो दिन नेवार समुदायमा न्युदया भिन्तुना नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने परम्परा समेत रहेको छ। तर पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको यो वर्षको तिहारको तिथिमा महपूजा नयाँ वर्षको अघिल्लो दिन नै परेको भन्दै विवाद निस्किएको हो। यसमा विशेष गरी नेवार समुदायका बौद्ध विद्वानहरूले आपत्ति जनाएका छन्। यसरी आफ्नो शरीरभित्रको चित्त शुद्धिकरणका लागि नेवार समुदायले हजारौं वर्षदेखि गर्दै आएको महपूजाको विवाद के हो त?
अब म पूजा गरेर नयाँ वर्ष नेपाल सम्मत मनाउने कि नेपाल सम्मत भएपछि अनि म पूजा गर्ने भन्ने उहाँहरूको बिचमा विवाद छ। पहिले उहाँहरूले विवाद सल्टाउनु पर्यो। उहाँहरूले सर्वसम्मतिले हामी यो दिन गर्छौँ भन्यो भने पञ्चायत निर्णय समितिले त्यही दिन राख्नुपर्छ। तर उहाँहरू बिचमै पहिलेदेखि, आजको कुरा होइन, पहिले मङ्गलराज जोशीले किताबै लेख्नु भएको छ म पूजाको विषयमा। मङ्गलराज जोशी त नेवारै हो नि, मभन्दाको पूर्व अध्यक्ष, मभन्दा पहिलाको अध्यक्ष मङ्गलराज जोशी, उहाँको पालामा पनि बेलामा विवाद हुन्थ्यो, मेरो पालामा पनि एकचोटि विवाद भएको थियो यो घटीबढीको कारणले। उहाँहरू भन्छ दिनको आधारमा गर्ने भन्छ, हामी भन्छ तिथिको आधारमा, किन शास्त्रले त तिथिलाई समातेको छ।
नेवार समुदायमा महपूजा औँसीका दिन गर्न नहुने मान्यता छ। सूर्योदयका साथ आएको चन्द्रमाको तिथि अनुसार महपूजा मनाउनुपर्छ। सोन्ती नख अर्थात् तिहारका सबै दिन खुसियालीका दिन भएकाले महपूजा नेपाल सम्बत 1140 कसा लाथुवा पारेका दिन मनाउनु पर्छ भन्ने नेवार समुदायमा मान्यता छ। नेवार समुदायमा सोन्ती नख मनाउँदा तिथिको दोहोरोपन अथवा तिथि छुटको गणना हुँदैन। पञ्चाङ्ग निर्णायक समितिले भने तिथिको गणना गर्ने भएकाले समय समयमा यस्तो अन्यल सिर्जना हुने गरेको छ।
नेवारहरूले चाहिँ ज्योतिषहरूले चाहिँ बनाएको, गैर नेवारले बनाएको, अब नेवारमा पनि बौद्ध र हिन्दूले बनाएको त्यो तिथिमितिमा कुनै पनि फरक आउँदैन। सूर्योदयले चाहिँ ल्याएको चाहिँ औँसीलाई हामीले चाहिँ लक्ष्मी पूजा मनाउँदैछौँ। हिजो त सूर्योदयले ल्याएन त्यो। हाम्रो पात्रो पनि त्यही हो, उहाँहरूको पात्रो पनि त्यही हो, क्यालकुलेसन पनि त्यही हो। तर हामीले एउटै कुरा चाहिँ भन्ने गरेको छु कि भन्दाखेरि नेवारहरूको चाडपर्वलाई कुन दिन राख्ने भनेर नेवारहरूसँग सल्लाह गरिदिनुहोस्।
महापूजाका दिन बिहान सबेरै नुहाई धुवाई गरी आफूलाई शुद्ध पारी विभिन्न मौलिक नेवारी खाद्य परिकार तयार गरी मनाइने यो पर्वमा विशेष प्रकारको मण्डप बनाइन्छ। कमलको 8वटा पातको आकृति भएको मण्डपमा जल मण्डप, पोताय मण्डप तथा तेल मण्डप बनाई सिङ्गो चामल, लावा, सिङ्गो मासको दाल, कालो भटमास र धानसहित राखेर छुट्टा छुट्टै मण्डप बनाइन्छ। नेपाल मण्डलको महायान वज्रयान परम्परामा महापूजा गर्दा जन्म मरणबाट मुक्ति ज्ञान प्राप्त गरी शरीर, वचन र चित्तबाट हुने 10 अकुशलवादी कर्मबाट मुक्त भइन्छ भन्ने विश्वास छ। विज्ञहरूका अनुसार बुद्ध धर्म र सङ्घमण्डललाई पूजा गरी शून्यताको ज्ञान प्राप्त गर्ने प्रक्रिया महापूजा हो। नेवार समुदायमा सूर्योदयले समेटेको कक्ष लाथुवा प्रतिपदाको दिन बेलुकी महापूजा गर्ने परम्परा रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ पुष्कर खतिवडा, काठमाडौँ।
धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको नेपालीको राष्ट्रिय चाड तिहार अर्को महत्त्वपूर्ण पक्ष हो देउसी भैलो। उज्यालोको पर्व भनिए पनि तिहारमा खेलिने देउसी र भैलोले तिहारको सांस्कृतिक पक्ष झन गर्विलो बनाएको छ। तर यति महत्त्व भएको तिहारमा खेलिने देउसी र भैलो अचेल किन कम खेल्न थालिएको छ त? रूपेश कुमार यादवको रिपोर्ट।
नेपाली समाजमा प्रचलित लोकभाका मध्ये अति लोकप्रिय भाका हो देउसी भैली। तिहारको लक्ष्मी पूजाको दिन कुमारी केटीले सामूहिक रूपमा भैली गाउने र त्यसको भोलिपल्टदेखि केटाहरूले देउसी खेल्ने परम्परा छ। नेपालमा देउसी र भैलो ठाउँ अनुसार फरक फरक लवज, फरक फरक वेशभूषामा खेल्ने गरिन्छ।
त्यसो त देउसी र भैलो साँझमा खेल्ने गरिन्छ, तर अचेल दिउँसै पनि राजधानीमा खेल्न थालिएको छ। देउसी गाउने विशेष तरिका छ। यसमा भट्ट्याउनेले कथा भन्ने गर्दछन् भने अरूले देउसी वा भैली भन्दछन्। अझ मौलिक पारामा देउसी भैलो भन्नेले मौलिक पोसाक लगाएर नाच्ने गाउने पनि सँगसँगै गर्दछन्। यसरी देउसी र भैलो भन्नेलाई दक्षिणा, फलफुल, सेलरोटी दिने चलन छ। देउसीमा भट्ट्याउनेले बलि राजाले पठाएको भन्दछन्, अर्थात् बलि राजाको पालादेखि यो परम्परा चलेको यसबाट बुझ्न सकिन्छ। तर पछिल्ला दिनमा नेपालको आफ्नै मौलिक संस्कृति भए पनि देउसी भैलो खेल्नेको संख्यामा भने कमी आउन थालेको छ। पुरानो पुस्ता राति चिसोमा नाच्दै गाउँदै हिँड्न नसक्ने र नयाँ पुस्ता रोजगारीका लागि विदेश जाने क्रमले पनि यो संस्कृति अवलम्बन गर्नेहरू कम हुन थालेका हुन्। यसको साथै अहिलेका युवा पुस्ता पश्चिमा र भारतीय गीत सङ्गीतबाट बढी प्रभावित हुन थालेकोले पनि यसमा कमी आएको संस्कृतिविद बताउँछन्।
बढी चाहिँ नि अरू आफूसँग चाहिँ हिरै हिरा छ, तर विदेशीहरूको काँचका कुराहरूमा चाहिँ हामी अलमल्लिएर त्यो नै के के न हो भनेर हामी त्यतातिर लाग्ने जुन ढर्रा चल्या छ अहिले, त्यो ढर्राको विपरीत चाहिँ नि हामी हाम्रै मौलिक संस्कृतिलाई चाहिँ नि हामीले त्यसको महत्त्व बुझाएर उजागर गर्न हामीले सकेनौँ।
पछिल्लो समयमा देउसी भैलोमा केही विकृति पनि आउन थालेको छ। सुरक्षा र सांस्कृतिक विचलन दुवै कारण देखाउँदै अचेल सरकारले राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्न निर्देशन जारी गरेपछि त झन यसरी देउसी भैलो खेल्ने क्रम घटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, देउसी भैलो खेल्ने परम्परा र मौलिकता किन सङ्कटमा परिरहेको छ? हेरौँ सर्वसाधारणको भनाइ उनीहरूकै शैलीमा।
समाजमा नेतृत्व गर्ने नेतृत्व पङ्क्तिहरूले नै यसको महत्त्वलाई बुझेर सिकाएर केटाकेटीदेखि सिकाएर अगाडि बढाउन नसकेका हुनाले नै यो लोपोन्मुख भएर गएको र पश्चिमा ढर्रातिर ज्यादा गएको।
मादल बजाउने त्यो परम्परा धेरै कम हुँदै गयो। पहिले त्यो देउसी भैलो खेलेर मान्छे पिकनिक जान्थे, रमाइलो गर्थे, आनन्द लिन्थे, इन्जोय लिन्थे। त्यो इन्जोय मानिसले छोडे, या आधुनिक परिपाटीतिर लाग्न थाले देश चाहिँ।
फेसबुक र इन्टरनेट मुख्य कारण।
धर्म संस्कृति यो हाम्रो आफ्नो जुन पहिचान थियो त्यो नष्ट हुँदै गयो। किन भन्दाखेरि विदेशी धर्म प्राप्त भयो र त्यस कारणले लोप भएर गयो।
हाम्रो देशको परम्परा, रीति, संस्कृति, परम्परा लोप हुनुमा संविधानमा जुन लेखिएको धर्म निरपेक्षता भन्ने लेख्यो, त्यसले गर्दा नै हामी विवादितमा पऱ्यौँ र हाम्रो धर्म नष्ट हुँदै गइरहेछ।
यो चाहिँ नि युगमा अनुसार कुरा हुन्छ, युग परिवर्तन भएको कारणले यो पनि परिवर्तन भएको।
परिवर्तन भएको छ र त्यो परिवर्तन चाहिँ नकारात्मक रूपमा मात्रै भइरहेछ क्या। जस्ट के भएको छ भन्दाखेरि चाहिँ हाम्रो जुन परम्परा थियो, हाम्रो जुन संस्कार थियो नि, त्यो संस्कार र संस्कृतिबाट चाहिँ हामी अलि बाहिरिएर चाहिँ अरूको संस्कार र संस्कृतिलाई चाहिँ अलिक एडप्ट गर्न खोजेको जस्तो लाग्छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
तिहारको अर्को महत्त्वपूर्ण दिन भाइटिका। दिदी बहिनी हुनेहरूले आफ्नो अनुकूलता अनुसार टीका थाप्दछन्। दिदी बहिनी तथा दाजुभाइ नहुनेहरूका लागि भने काठमाडौँको बसन्तपुर र रानीपोखरी भाइटिकाको निम्ति महत्त्वपूर्ण गन्तव्यस्थल पनि हो। काष्ठमाण्डप र रानीपोखरीमा कस्तो छ त टीकाको तयारी? अञ्जना लामिछानेको रिपोर्ट।
2055 सालदेखि सामूहिक भाइटिकाको परम्परा सुरु भएको बसन्तपुरको ऐतिहासिक काष्ठमण्डप पुनर्निर्माण भइरहेको यही थलोमा यो वर्ष पनि सामूहिक भाइटिका हुनेछ। अञ्जली दिदी अर्थात् सबैकी दिदीले यसपालि पनि 208 जनालाई भाइटिका लगाइदिने तयारी गरेकी छन्। दिदी बहिनी नभएका र भएर पनि आआफ्नो घर जान नभ्याएका दाजुभाइको निधार खाली नहोस् भनेर यहाँ सामूहिक भाइटिका सुरु भएको 21 वर्ष पुगेको छ। त्यसैको निरन्तरता काष्ठमण्डपमा स्थापित गोरखनाथ मन्दिरलाई साक्षी राखेर अञ्जली दिदीले 2072 सालको भूकम्पले काष्ठमण्डप भत्काएपछि पनि यहीँको डबलीमा भाइटिका लगाइदिँदै आउनु भएको छ। भाइटिकाको लागि यो वर्ष टीका थाप्न आउने बाचासँगै 208 जनाले नाम टिपाएका छन्। काष्ठमण्डप अहिले पुनर्निर्माण भइरहेको छ।
काष्ठमण्डप मात्रै होइन, हाम्रा अरू सम्पदा पनि पूर्वकै स्वरूपमा पुनर्निर्माण भइराखेका छन् र काष्ठमण्डपको पनि 2072 सालको भुइँचालोभन्दा पूर्व जुन अवस्थामा थियो, जुन मेटेरियल प्रयोग भएको थियो, त्यही स्वरूपमा नै काष्ठमण्डपको पुनर्निर्माणको कार्य भइराखेको छ।
दाजुभाइको निधार खाली नहोस् भनेर श्रद्धापूर्वक सामूहिक भाइटीका लगाउने दिदी बहिनीहरूले निर्माणाधीन रानी पोखरी परिसरमा पनि आवश्यक तयारी गरिरहेका छन्। ऐतिहासिक पोखरीको मध्यभागमा रहेको बालगोपालेश्वरको मूर्ति टीकाकै लागि प्रतिस्थापन गरिने भएपछि पोखरी परिसरभित्रै टीकाको तयारी गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अर्को तिहारसम्म रानी पोखरी बनिसक्ने जनाएको छ।
रानी पोखरीको जुन तलाउको पुनर्निर्माण गर्ने, त्यहाँ पानी अडिने काम गर्ने काम भइरहेछ भने एउटा ठेकेदार मार्फत चाहिँ बालगोपालेश्वरको मन्दिर पुनर्निर्माण गर्ने र त्यहाँ जाने बाटो बनाउने काम भइरहेछ होइन। यो चाहिँ हाम्रो खासमा 77 वैशाखसम्म सम्पन्न गर्ने लक्ष्यसहित काम सुरु भएको हो। तर हाम्रो उद्देश्य के थियो भन्दा मन्दिर चाहिँ यो भाइटिकाको दिन सुरु गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो लक्ष्य थियो। तर अहिले अब त्यो अवस्था अलि देखिएको छैन।
यो वर्ष नेपाल पञ्चाङ्ग निर्णायक समिति र नेपाल भाषा मङ्का खलका बीचमा महपूजा र भाइटीका विषयमा विवाद भएकाले कुन दिन टीका लगाउने भन्ने अन्यल देखिएको छ। यही विवादका कारण बहुसंख्यकले मंगलबार तोकिएको साइतमा टीका लगाउनेछन् भने बाँकी दाजुभाइलाई बुधबार टीका लगाइदिने अञ्जली दिदीको तयारी छ। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भाइटीकाका दिन रानी पोखरीमा रहेको मन्दिरको पश्चिम ढोकामा बालगोपालेश्वरको मूर्ति राखी पूजा गर्ने व्यवस्था मिलाएको छ। भाइटीकाको दिन मात्रै खुल्ने रानी पोखरी बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम 60% मात्रै भएकाले यो वर्ष पनि सर्वसाधारणले मन्दिर प्रवेश गरी दर्शन गर्न पाउने छैनन्। भाइटीकाको दिन बिहान 7 बजेदेखि साँझ 7:30 बजेसम्म बालगोपालेश्वरको मूर्ति दर्शनको व्यवस्था मिलाएको प्राधिकरणले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश निकै अप्ठ्यारो अवस्थामा रहेको भन्दै सबै सचेत हुनपर्ने बेला आएको बताउनु भएको छ। नेपाली कङ्ग्रेस भक्तपुरले नेपाल सम्बत 1140 तिहार छठ पर्वको अवसरमा आज गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले कम्युनिस्ट सरकारले देशलाई निकै अप्ठ्यारो परिस्थितिमा पुर्याएको बताउनुभयो। उहाँले जनताको अधिकार खोस्न विभिन्न विधेयकहरू ल्याएको र कर बढाएर जनताको ढाडै सेकाउने काम गरेर जनतालाई दुःख दिइरहेको आरोप लगाउनुभयो। उहाँले कम्युनिस्ट सरकारलाई जवाफ दिनकै लागि यो उपनिर्वाचनमा कुनै पनि हालतमा नेपाली कङ्ग्रेसलाई जिताउन पर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसलाई जिताउन सबै कार्यकर्ता एकजुट भएर लाग्न निर्देशन पनि उहाँले दिनुभएको छ।
यति कर तिर्न नसक्ने अवस्था भएको छ जनताका निम्ति भनेदेखिलाई अर्कोतिर उपभोक्ता समितिको नाममा यत्रो भ्रष्टाचार बढेको छ कि चाहिँ यसको वर्णन गर्न सकिँदैन। त्यसैले चाहिँ यी सबबाट मुक्ति पाउनु जरुरी छ। त्यसको सुरुवातै भक्तपुरको जो उपचुनाव हुँदैछ त्यसमा विजय गरेर मात्रै। यस कारणले पार्टीका सब साथीहरू एक भएर अन्तर्घातको नामै सुन्न चाहने उसमा सबैले मरेर चाहिँ लागेर सबै लागेर जीवन मरणको प्रश्न छ।
उहाँले अबको अवस्थामा कङ्ग्रेसले एक ढिका भएर चुनौतीको सामना गर्न पर्ने धारणा पनि राख्नु भएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि मंसिर 14 गतेको उपनिर्वाचनका लागि निर्वाचन आयोगबाट कार्यतालिका तयार। कार्तिक 21 गते मनोनयन दर्ता, 24 गते अन्तिम नामावली प्रकाशन। तनहुमा चितुवा आतंकपछि सार्प सुटर सहितको विशेष सुरक्षा दस्ता परिचालित। 9वटा काठको खोर निर्माण, एउटा चितुवा पासोमा पर्यो। र सिराहाको गोलबजार सहितको स्थानमा राजमार्गमै बजार लाग्दा जोखिम बढ्यो। वैकल्पिक स्थान नभएको भन्दै नगरपालिकाबाट व्यवस्था। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मंसिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले फरक फरक कार्यतालिका तयार गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि कार्तिक 21 देखि र स्थानीय तहको चुनाव कार्तिक 27 गतेदेखि सुरु हुनेछ। सूर्यकृष्ण सुवेदीको रिपोर्ट।
मंसिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले फरक फरक कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले कार्तिक 21 गतेदेखि प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन कार्यतालिका ल्याएको हो। कार्यतालिका अनुसार कार्तिक 21 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयन भएका उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। 22 गते उम्मेद्वारको विरोधमा उजुरी दिने र 24 गते उम्मेद्वारको नाम फिर्ता लिई सोही दिन अन्तिम नामावली सार्वजनिक हुनेछ।
25 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान र 14 गते मतदान हुने कार्यक्रम छ।
मंसिर 14 गते मतदानको दिन तोकिएको छ, यहाँहरूलाई अवगत नै छ। तर त्यो मतदान पूर्वका गर्नुपर्ने धेरै कामहरूमध्ये उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम पर्दछ।
त्यस्तै स्थानीय तहको चुनावको कार्यतालिका भने कार्तिक 27 गतेदेखि मात्र सुरु हुनेछ। कार्तिक 27 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र सूची प्रकाशन हुनेछ। कार्तिक 30 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी मंसिर 1 गते चुनाव चिन्ह प्रदान गरिनेछ। जस अनुसार सबै तहको मतदान मंसिर 14 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ।
प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने काम कार्तिकको 21 गते हुन्छ। त्यस्तै स्थानीय तहको उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने काम चाहिँ कार्तिकको 27 गते छ र उम्मेद्वारलाई निर्वाचन चिन्ह दिने काम प्रतिनिधि सभा र प्रदेश सभाको हकमा मङ्सिरको के अरे कार्तिकको 25 गते निर्वाचन चिन्ह प्रदान गरिन्छ भने स्थानीय तहको उम्मेद्वारलाई चाहिँ मङ्सिरको 1 गते निर्वाचन चिन्ह प्रदान गरिन्छ र निर्वाचन चिन्ह प्राप्त गरिसकेपछि उम्मेद्वारहरू आफ्नो प्रचार प्रसार लगायतका कार्यमा लाग्नुहुन्छ भने मङ्सिर 14 गते चाहिँ मतदान हुने कार्यक्रम छ।
प्रतिनिधि सभाको एकमात्र सिटका लागि कास्की क्षेत्र नम्बर 2 मा उपचुनाव हुनेछ भने भक्तपुर, बागलुङ र दाङमा प्रदेश सभा सदस्यको लागि एक एक सिटमा निर्वाचन हुनेछ। बाँकी 37 जिल्लाका स्थानीय तहमा प्रमुख, उपप्रमुख सहित रिक्त वडा अध्यक्षको पदपूर्तिका लागि पनि उपनिर्वाचन हुन लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सरकारले सर्वसाधारणको गुनासो सुन्न सञ्चालनमा ल्याएको गुनासो व्यवस्थापन प्रणाली हेलो सरकारमा 1000 भन्दा बढी जनगुनासोको चाङ लागेका छन्। हेलो सरकारकी शाखा अधिकृत हरिकला आचार्यले विभिन्न सामाजिक सञ्जाल मार्फत चालु आर्थिक वर्षको हालसम्म जम्मा 1087वटा गुनासो हेलो सरकारमा आएको जानकारी दिनुभएको हो। त्यसमध्ये 156वटा जनगुनासो मात्रै सम्बोधन गरिएको छ। 328वटा गुनासो भने अध्ययनको प्रक्रियामा रहेका छन्। ती गुनासोहरू सम्बन्धित निकायमा फरवार्ड गरिएको पनि हेलो सरकारकी शाखा अधिकृत आचार्यले बताउनुभयो।
नयाँ पोर्टल सञ्चालन भएदेखिको गुनासोको कार्यान्वयनको अवस्था हेर्दाखेरि अहिले टोटल कुल प्राप्त गुनासो 1087वटा छ हैन। त्यसमा फर्छौट भएको 156वटा, समाधान भएको 186वटा, प्रशोधन हुँदै अनुसन्धान गरिँदै भनेर 328वटा, हेरिएका 160वटा र नहेरिएको भनेर 257वटा छ। यसको मतलब के हो भने कुल प्राप्त गुनासो 1087वटा छ भने त्यसको पूर्ण कार्यान्वयन चाहिँ 156वटा भएको छ र अनि समाधान भएको छ भन्नेमा जुन समस्या लिएर हामीलाई गुनासो आएको थियो त्यो समाधान चाहिँ 186वटा भयो।
हेलो सरकारमा धेरैजसो यातायात क्षेत्रको बेथितिबारे गुनासो आउने गरेको छ। यस्तै विकास निर्माण र सार्वजनिक सेवा प्रवाहमा देखिएको समस्याका बारेमा पनि गुनासो आउने गरेको हेलो सरकारले जनाएको छ। शाखा अधिकृत आचार्यका अनुसार सार्वजनिक सेवा प्रवाहमा जनताले हैरानी बेहोर्न परेको गुनासोहरू पनि धेरै आउने गरेका छन्। सरकारले जनताको गुनासो तत्काल सम्बोधन हुने गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत रहने गरी सो गुनासो सम्बोधन गर्न हेलो सरकार गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याएको हो। यो प्रणालीले जनताको गुनासोलाई अभिलेखीकरण गरी सम्बन्धित निकायमा समस्या समाधानका लागि फरवार्ड गरिदिने काम गर्दछ। वैदेशिक रोजगारीमा गएका अधिकांश नेपालीहरूले श्रम सम्झौता अनुसार पारिश्रमिक नपाएपछि मारमा परेका छन्। नेपाल सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको गुनासो सम्बोधन गर्न स्थापना गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको कल सेन्टरमा श्रम सम्झौता अनुसार पारिश्रमिक नै नपाएको गुनासो धेरैजसोले गर्ने गरेको जानकारी गराएको हो। यस्तै श्रम सम्झौता अनुसार काम नपाउनेहरूको पनि धेरै गुनासो आएको छ।
अनि उहाँ गइसके पछाडि अब यता एउटा काम भनेको हुन्छ मेन पावरले, उहाँ पुग्दाखेरि अर्कै काम गर्नु परिरहेको हुन्छ होइन, त्यो उहाँहरूलाई गाह्रो भएको हुन्छ। अनि फर्किन अब त्यो अरू छुट्टै काम पाएको भएर फर्किन खोज्दाखेरि उहाँहरूलाई उताबाट कम्पनीबाट फर्किन दिइरहेको हुँदैन, त्यो एउटा समस्या छ। त्यस पछाडि भनेको अर्को स्यालेरी नपाएको, अब यहाँ एउटा 800 भनेर गइरहनु भएको हुन्छ, उहाँ पुग्दाखेरि अनि प्लस ओभर टाइम पनि भनेर गएको हुन्छ, ओभर टाइम हुँदैन, स्यालेरी पनि उहाँहरूले भनेको भन्दा कम हुन्छ।
कल सेन्टरमा आएको गुनासोलाई सम्बन्धित निकायमा फरवार्ड गरी समाधानका लागि पहल गर्ने गरिन्छ। सम्बन्धित निकायले वैदेशिक रोजगारीमा देखिएको समस्या समाधानका लागि सुझाव दिएपछि पीडित व्यक्तिलाई त्यसबारे आवश्यक सूचना दिने व्यवस्था समेत गरिएको कल सेन्टरले जनाएको छ। नेपाल सरकारले म्यानपावर कम्पनी मार्फत नै वैदेशिक रोजगारमा जानेहरू ठगिएको पाएपछि उनीहरूको समस्या तत्काल समाधान गर्न गुनासो सुनवाईका लागि कल सेन्टरको स्थापना गरिएको हो। भारतको पिथौरागढमा 3 जना नेपाली मजदुरको हत्या भएको छ। उनीहरूको कार्तिक 8 गते हत्या भए पनि आइतबार उनीहरूको हत्याबारे खबर सार्वजनिक भएको हो। पुरचौण्डी नगरपालिका 5 दहतालीका 36 वर्षीय हरे बोहरा र सोही स्थानका 27 वर्षीय बीरा बोहरा तथा पुरचौडी नगरपालिका 4 भटना तडीखेतका 36 वर्षीय काशी बोहराको हत्या भएको जिल्ला समन्वय समितिका उपप्रमुख धनबहादुर बोहराले बताउनुभयो। उहाँका अनुसार धारिलो हतियारले काटेर हत्या गरिएको हो। मृतकमध्ये हरे र बीरा सहोदर दाजुभाइ हुन्। उनीहरूले पिथौरागढको सिलौल मठ भन्ने ठाउँमा गएको 1.5 वर्ष यतादेखि मजदुरी गर्दै आइरहेका थिए। हरे बोहराकी श्रीमती किर्रा फरार रहेकीले यो घटनामा उनको संलग्नता हुन सक्ने आशंका गरिएको प्रमुख बोहराले बताउनुभयो। सबलाई पिथौरागढ जिल्ला अस्पतालमा राखिएको छ। बीरा केही महिना अघि मात्रै दाजु भाउजूलाई भेट्न पिथौरागढ गएकोमा उनी पनि उतै मजदुरी गर्दै आएका थिए। हत्या कसले गरेको हो भन्ने बारे अझैसम्म खुल्न सकेको छैन।
तनहुको भानु नगरपालिकामा सोमबार बिहान चितुवा पासोमा परेको छ। 5 जना बालबालिका चितुवाले मारिदिएको र केही बालबालिका घाइते बनाएपछि चितुवा नियन्त्रणको प्रयास थालिएको थियो। जस अन्तर्गत सार्प सुटर सहितको विशेष सुरक्षा दस्ता परिचालन गरी परम्परागत काठका खोर बनाएर चितुवालाई पासो थापिएको थियो। नगरपालिकाको वडा नम्बर 3 दोरदोर स्थित देउराली सामुदायिक वनमा सोमबार बिहान चितुवा पासोमा परेको हो। नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 नम्बर क्षेत्रमा विगत 2 वर्षदेखि चितुवाले आतंक मचाउँदै आएको छ। यो अवधिमा यस क्षेत्रमा चितुवाको आक्रमणबाट 5 जना बालबालिकाको ज्यान गइसकेको छ भने 7 जना बालबालिका घाइते भएका छन्।
यो खोरमा परेको चितुवालाई हामी चितवन राष्ट्रिय निकुञ्जमा लगेर प्राकृतिक वातावरणको वासस्थानमा छोड्दैछौँ। सुरक्षित रूपले हामीले चितुवालाई सकेसम्म नमारिकन प्राकृतिक वातावरणमै छोड्ने हिसाबले हामीले अहिले परम्परागत खोरहरू 9वटा बनाउँदैछौँ र हामीसँग दुईवटा चाहिँ आधुनिक खोरहरू पनि छन्। तर हामीले आधुनिक खोरमा चितुवा परेको अवस्था देखेनौँ। त्यसकारण प्राकृतिक खोरहरू निर्माण गर्नु र गर्ने चरणमा छौँ र अहिलेसम्म हाम्रो 4वटा निर्माण भइसक्यो, 5वटा तिहारको लगत्तै तयारी हुने अवस्थामा छ।
नरभक्षी बन्दै गएका चितुवालाई खोरमा फसाउन यस क्षेत्रका सामुदायिक वनमा 9वटा परम्परागत काठको खोर निर्माण गरिँदैछन्। 4वटा खोर तयार गरिसकिएको छ भने अन्य खोर निर्माणाधीन अवस्थामा छन्। आधुनिक फलामको खोरमा चितुवा पर्न नसकेपछि नगरपालिका, स्थानीय सामुदायिक वन तथा डिभिजन वन कार्यालय तनहुको सक्रियतामा परम्परागत काठको खोर निर्माण गरिएको हो। स्थानीयले निर्माण गरेको परम्परागत खोरमा गत असोज 16 गते एउटा चितुवा परेको थियो भने अहिले अर्को चितुवा परेको हो। दुईवटा भाले चितुवा खोरमा परेका छन्। खोरमा परेको चितुवालाई प्राकृतिक वासस्थान चितवन राष्ट्रिय निकुञ्जमा पठाइएको डिभिजन वन अधिकृत केदार बरालले जानकारी दिनुभयो। मानव बस्तीमा आई बालबालिकालाई आक्रमण गरी ज्यानै लिन थालेपछि यो क्षेत्रका बासिन्दा आतंकित अवस्थामा छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोल बजार खण्डमा नगरपालिकाले बजारमै हाट लगाउँदा राजमार्गको यात्रामा जोखिम बढेको छ। गोल बजार र चोहरवामा लाग्ने साप्ताहिक हाट बजारमा हुने भिडभाडले राजमार्ग प्रभावित हुने गरेको छ। सिराहाबाट गणेश शाहको रिपोर्ट।
तरकारी बजारको थोक विक्रेताको रूपमा समेत रहेको गोल बजारमा किनमेल गर्न स्थानीय व्यापारीदेखि भारतीय व्यापारी समेत आउने गरेका छन्। अत्याधिक भिड लाग्ने उक्त बजारको उचित व्यवस्थापनको जिम्मा गोलबजार नगरपालिकाको हो। तर व्यवस्थापनको जिम्मा पाएको गोलबजार नगरपालिकाले व्यवस्था गरेपछि बजार थप अव्यवस्थित बन्दै गएको छ, जसका कारण बजार आउने स्थानीय समेत दुर्घटनामा परिएला कि भनेर त्राही त्राही हुनु परेको छ।
त राम्रो होइन, अलि यसलाई व्यवस्थित ढङ्गले अलि कुनै ठाउँमा अन्यत्र ठाउँमा व्यवस्था गरेर सार्नुपर्छ। यहाँ चाहिँ राम्रो भने यो हाइवेमा राम्रो भएन, किनभने दुर्घटना दिन अनुदिन बढ्दै गइरहेछ, भइरहन्छ। दुर्घटनाबाट बच्नको लागि त व्यवस्था गर्नुपर्छ अन्यत्र अरू ठाउँमा। नगरपालिका स्थानीयवासी मतलब प्रशासनहरूले यसो व्यवस्था गर्नुपर्छ।
बजार व्यवस्थित गर्नका लागि मौखिक र लिखित रूपमा पटक पटक स्थानीयले प्रशासन र नगरपालिकालाई आग्रह गरेका छन्, तर स्थानीयको आग्रहलाई समेत बेवास्ता हुँदै आएको छ। स्थानीयको आग्रह स्थानीय सरकारले समेत नसुनेपछि उनीहरू दुर्घटनाको जोखिममा बस्नुको विकल्प देखिरहेका छैनन्। तर बजार व्यवस्थापन र स्थानीय तथा राजमार्ग व्यवस्थित गर्ने जिम्मा पाएको नगरपालिका भने गैर जिम्मेवार रूपमा प्रस्तुत भएको छ। गोलबजार नगरपालिकाका नगर प्रमुख देवनाथ शाह बजारका लागि छुट्याइएको जग्गा कम भएकाले राजमार्गमा बजार लाग्ने गरेको गैर जिम्मेवारपूर्ण जवाफ दिइरहेका छन्।
जहाँ हामीले व्यवस्था गरेछौँ त्यहाँ मान्छेले बस्न सकिराखेको छैन, आँट्न सकेका छैन। अर्को ठाउँ जग्गा व्यवस्था गर्दैछु, जग्गा व्यवस्था मिलेको छैन। त्यो मिलेपछि हामीले चाहिँ त्यो हटिया तुरुन्तै सारिदिन्छौँ र बाँकी केही हटिया त हामीले त्यहीभित्र जुन भवन बनाउने अवधारणा ल्याएका छौँ त्यसमा पनि धेरै सेटलमेन्ट हुन्छ।
राजमार्गमै हाट बजार लाग्दा सवारी चालकलाई पनि समस्या हुने गरेको छ। जोखिम मोलेर सवारी चलाउँदा दुर्घटना हुने खतरा हुन्छ, तर पनि चालकहरू भिडमै सवारी चलाउन बाध्य भएका छन्।
एक्सिडेन्ट बढ्ने सम्भावना हुन्छ, पैदल यात्रीलाई अब ठगाउन हिँड्दैन, बिच बाटोबाट हिँडिदिन्छ, अब सानसानो गाडीको हर्न सुन्दैन, तपाईँको धेरै क्षति हुन्छ। त्यहाँदेखि हाम्रो लागि चाहिँ अलिक रिस्क भयो कि अब गाडी स्पिड कुदाउन नमिल्ने, अब भनेको बेला प्यासेन्जर गन्तव्य पुऱ्याउन सकिँदैन, अब बिचमा मान्छे को आउँछ के आउँछ भनेको जस्तो थाहा हुन्छ, अलिक गाह्रै छ हामीलाई, धेरै समस्या छ हाट बजार गर्दा। यसलाई अलिक साइडमा एउटा गन्तव्य ठाउँ स्थान दिएर गर्न सक्यो त्यो चाहिँ राम्रो हो।
भिडभाड भएको कारणले दुर्घटनाहरू धेरै निम्तिने सम्भावना छ होइन। यसलाई चाहिँ अब के भन्छ, म के भन्नु भने यो बजारलाई चाहिँ अलिकति व्यवस्थापन गर्नु पर्यो, किनभने यसले यही कारणले गर्दाखेरि अब हामी चालकहरूलाई पनि धेरै के अरे गाह्रो हुनसक्छ होइन।
पूर्व पश्चिम राजमार्गमा जोडिएको गोलबजार नगरपालिका गोलबजार, चोहरबा, घुर्मी, बल्कवा राजमार्गमै बजार लाग्ने गरेको छ। मानिसको चाप र सवारीको चाप पनि दिनानुदिन बढिरहेको छ। तर जोखिम कम गर्न बजार लाग्ने स्थानको विकल्प खोज्दै राजमार्ग र स्थानीयलाई सुरक्षित बनाउन आवश्यक छ। यसतर्फ गोलबजार नगरपालिकाले जिम्मेवारपूर्ण भूमिका खेल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सिराहाबाट गणेश शाहको रिपोर्ट।
म्याग्दीका दुर्गम गाउँ बस्ती सडक सुविधा विस्तारसँगै सुगम बन्न थालेका छन्। सडक र यातायात सुविधाले आवत जावतका लागि समय छुटिएको र ढुवानीको भाडा घटेपछि गाउँलेलाई राहत मिलेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने धवलागिरी गाउँपालिका 6 मराङ अहिले सडक सञ्जालमा जोडिएको छ। सडक सञ्जालमा जोडिएसँगै यात्रा अवधि छोटिनुका साथै ढुवानी भाडा घट्दा मूल्य पनि सस्तिएको छ। मालिका गाउँपालिकाको केन्द्र दरबाङदेखि मराङ जोड्ने सडक सञ्चालन भएपछि 3 दिनको बाटो 1 घण्टामा छोटिएको हो। यसअघि सदरमुकाम बेनी आउन जान कम्तीमा 2 दिन लाग्ने गरेकोमा अहिले एकै दिनमा सदरमुकाम बेनी पुगेर काम सकेर बेलुकी घर फर्कन पाएकोमा मराङवासीलाई राहत मिलेको छ।
जस्तो मलाई यो चाहिँ मोटरबाट आएको यति चाहिँ खुसियाली। पहिला हामी यहाँबाट हिँडेर उहाँ चाहिँ अब बेनी पनि पुग्यो अनि उहाँ नौडाँडा पनि पुग्यो र अहिले यहाँ हामीहरू चाहिँ मोटरबाट आएर हामीलाई यति चाहिँ सुविधा कति सजिलो भएको छ। जस्तै अब चाहिँ फेरि यो गाडी पनि होस्, बाटोमा पिच होस् अनि राम्रो चाहिँ रिटर्न वालहरू होस् भन्ने मेरो चाहिँ चाहना।
दरबाङदेखि खच्चड र भरिया मार्फत प्रति किलो 10 रुपियाँ ढुवानी भाडा लाग्ने गरेको थियो, तर सडक सञ्जालमा जोडिएर यातायातका साधन सञ्चालन हुन थालेपछि प्रति किलो 2 रुपियाँमा ढुवानी हुन थालेको छ। दैनिक 4वटा बस र 10वटा जीप चल्ने बेनी मराङ सडकमा प्रति यात्रु 440 र दरबाङ मराङलाई 220 रुपियाँ भाडा तोकिएको छ। 7 वर्ष लगाएर विभिन्न सरकारी निकाय र स्थानीयवासीको श्रमदानसहित 6 करोड 46 लाख रुपियाँ खर्चिएर मालिका गाउँपालिकाको बिममा पर्ने लुरवाङदेखि बेसी हुँदै मराङ र मल्कवाङको कान्छे भिरसम्म 17 किलोमिटर सडक निर्माण भएको छ। मराङ, मल्कवाङ, खिवाङ र रघुगङ्गा गाउँपालिकाको कुइनेका करिब 3000 घरधुरी सडकबाट प्रत्यक्ष लाभान्वित भएका छन्। पहाडमा करिब 10 मिटर ट्र्याक खोल्न बाँकी भए पनि दुई ठाउँमा डाइभर्सन बनाएर सवारी सञ्चालन गरिएको हो। सडक पुगेसँगै गाउँपालिका र वडाहरूले नयाँ योजना बनाउन थालेका छन्। कान्छेभिर पुगेको सडकलाई विस्तार गरेर मल्कवाङ हुँदै पाखा पानी र कुमरीमा पुगेको सडकलाई ठुलो गाउँ रामसे बुल मलबार मल्कवाङ जोडेर चक्रपथ बनाउने योजना अघि सारिएको छ।
र त्यो बाटोलाई स्तर उन्नति गर्दै मराङको बेसीबाट अर्बाङ हुँदै मल्कबाङ पाखापानी जोड्ने कृषि सडकलाई स्तर उन्नति गर्ने र यताबाट मराङको बेसीदेखि मराङ गाउँ राम्चे बुल हुँदै मलमपार जोड्ने र त्यसलाई स्तर उन्नति गरेर गुणस्तरीय सधैँभरि जनतालाई सहज हुने खालको बाटो वातावरण सिर्जना गर्ने लक्ष्य छ।
पूर्वाधार विकास कार्यालयले अर्गाला बेसी खण्डका भिरमा बाँकी ट्र्याक खोल्न र मल्कवाङमा जोड्न यस वर्ष 1.5 करोड रुपियाँ विनियोजन गरेको छ। कुमरीदेखि ठुलो गाउँ रामसे बुल मलमपार जोड्ने सडकलाई गाउँपालिकाले 25 लाख छुट्याएको छ। प्रदेश सरकार मार्फत अर्गला स्थित मराङ खोलामा मोटरेबल पुल निर्माण हुन लागेको छ। सडकलाई स्तरीकरण गरेर 12 महिना सवारी सञ्चालन गर्न सके त्यसले नागरिकलाई दुर्गमको भावनाबाट बाहिर निकाल्न सक्थ्यो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि भीषण आगलागीका कारण अमेरिकाको क्यालिफोर्निया राज्यमा सङ्कटकाल घोषणा, झण्डै 2 लाख मानिस विस्थापित। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी ट्वान्टी वरियतामा नेपालको एक स्थान सुधार, 13औंबाट 12औं स्थानमा उक्लियो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
व्यापार घाटा बढिरहेको भन्दै चौतर्फी चिन्ता सुरु भएको बेला चालु आर्थिक वर्षको पहिलो 2 महिनामा भने अर्थतन्त्रले सकारात्मक लय लिएको संकेत देखिएको छ। पहिलो 2 महिनाको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यातको अंश बढेको भए पनि व्यापार घाटा भने 2 महिनामै 1.5 खर्बभन्दा बढी देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 2 महिनाको तथ्याङ्क अनुसार नेपालको आर्थिक अवस्थाको विवरण अघिल्लो आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा निर्यातको आकार केही बढेको देखिएको हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामा आयातको आकार बढेको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा 1.2% आयात बढेर 2 खर्ब 29 अर्ब 50 करोड रुपैयाँ पुगेको छ। सरकारको रेकर्ड अनुसार भारत र चीनबाट सबैभन्दा धेरै आयात हुने गरेको छ। कुल आयातमध्ये भारतबाट 62.4% र चीनबाट 17.7% आयात भएको छ। त्यस्तै तेस्रो मुलुकबाट 19.9% वस्तु तथा सेवा आयात भएको छ। तर अघिल्लो आर्थिक वर्षको पहिलो 2 महिनामा 62.9% भारतबाट र चीनबाट 12.5% आयात भएको थियो। चालु आर्थिक वर्षको साउन महिनामै भारतबाट हुने आयात 2% र तेस्रो मुलुकबाट हुने आयात 19.8%ले घटेको छ। तर चीनबाट हुने आयात 39.2%ले बढेको छ। सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामा कुल वस्तु निर्यात 25.9%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 2 खर्बभन्दा बढीको आयात हुँदा 18 अर्ब 50 करोड रुपैयाँको मात्रै निर्यात भएको छ। भारततर्फ निकासी हुने वस्तुको आकार 46%ले बढ्दा तेस्रो मुलुकमा हुने निर्यात समेत 0.6%ले बढेको छ। तर चीनतर्फको निर्यात 17.4%ले घटेको छ। सरकारकै रेकर्ड अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 59 अर्ब 39 करोड रुपियाँ खर्च भएको छ। तर कुल खर्चमध्ये चालु खर्च 53 अर्ब 66 करोड रहेको छ भने विकास बजेट भने 5 अर्ब 13 करोड रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। चालु खर्चभन्दा पुँजीगत खर्च कम हुने परम्परा चालु आर्थिक वर्षको पहिलो 2 महिनामा समेत देखिएको छ। पहिलो 2 महिनामा सरकारले प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण शीर्षकमा 18 अर्ब 46 करोड रुपियाँ अनुदान पठाएको छ। पहिलो 2 महिनासम्ममा 1 खर्ब 33 अर्ब 55 करोड रुपियाँ कुल राजस्व सङ्कलन गरेको सरकारले करतर्फ 1 खर्ब 19 अर्ब 63 करोड र गैर कर राजस्व शीर्षकमा 13 अर्ब 92 करोड उठाएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भदौ मसान्तसम्ममा सङ्घीय सरकारको तिर्न बाँकी खुद सार्वजनिक ऋण 10 खर्ब 68 अर्ब 11 करोड पुगेको छ। आन्तरिक ऋण 4 खर्ब 53 अर्ब 49 करोड र वैदेशिक ऋण 6 खर्ब 14 अर्ब 62 करोड रुपैयाँ तिर्न बाँकी रहेको देखिएको छ। यसरी हेर्दा नेपालको जनसङ्ख्या अनुसार प्रति व्यक्ति ऋणको आकार बढेर 40,000 भन्दा बढी पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा सरकारले सावा र ब्याज गरी 78 करोड 74 लाख तथा आन्तरिक ऋणतर्फ 2 अर्ब 24 करोड ब्याज तिरेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 6 अर्ब 66 करोड वैदेशिक अनुदान पाएको र वैदेशिक ऋण भने 16 अर्ब 84 करोड लिन सफल भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
पाल्पाको पर्यटकीय स्थल श्रीनगरमा क्षेत्र र भ्यू टावरबाट यहाँको प्राकृतिक सुन्दरता हेर्न स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। भ्रमण वर्ष 2020 का लागि सरकारले घोषणा गरेको 101 पर्यटकीय गन्तव्यमध्ये श्रीनगर पनि एउटा हो। सधैँजसो आन्तरिक तथा बाह्य पर्यटक आउने श्रीनगरमा दशैं तिहारमा पर्यटकको सङ्ख्या झनै बढेको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
पाल्पाको श्रीनगर जाने पर्यटकको संख्या पछिल्लो समय बढिरहेको छ। पश्चिम नेपालको भ्रमणमा निस्कने पर्यटकको रोजाइमा पर्ने श्रीनगरमा दशैं तिहारको समयमा आन्तरिक पर्यटकको संख्या अझ बढेको हो। श्रीनगर डाँडाको भ्यू टावरबाट सुन्दर दृश्यहरू स्वदेशी मात्र नभएर विदेशी पर्यटकहरू पनि लालायित हुने गरेका छन्। दैनिक श्रीनगर भ्यू टावरमा मात्र 500 पर्यटक पुगिरहेका छन्।
खास पर्यटकहरूले चाहिँ अब हाम्रो यो भ्यू टावरबाट चाहिँ विभिन्न दृश्यहरू हैन, हिमालदेखि अब चाहिँ डाँडाकाँडा सबै कुराहरू हेर्नको लागि विशेष अब एउटा चाहिँ उस भयो। त्यसपछि पिकनिक स्पटहरूदेखि ल्याएर यहाँ चाहिँ बुद्धको मूर्ति, हनुमान मूर्ति यो सबै हेर्नको लागि चाहिँ अब पर्यटकहरू आउने गर्नुहुन्छ। पर्यटक।
तानसेन घुम्न आउने पर्यटकहरूले श्रीनगर र भ्यू टावरबाट हिमाल र तराईका दृश्यहरू अवलोकन गरी आनन्द लिने गरेका छन्। श्रीनगरबाट लामो हिमाली श्रृङ्खला अवलोकन गर्न सकिन्छ। श्रीनगर पार्कको अग्लो स्थानमा रहेको करुवा भ्यू टावरले धेरै पर्यटकको मन लोभ्याउने गरेको छ। करुवा भ्यू टावरबाट हरियाली जङ्गल, सल्लाहको चिसो हावा, तानसेन बजार, माडीफाट, धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी, गणेश सहितका हिमालका दृश्य अवलोकन गर्न सकिन्छ। चिसो हावापानी, हरियाली र लहरै परेका हिमालका दृश्यले पर्यटकहरूको मन तान्ने गरेको छ।
बजार पाल्पा पुरै बजार हेऱ्यो। यतातिर के ठाउँ भन्छ यतातिर हिमालहरू देखियो, सबै देखियो यतातिर, ठिकै राम्रै छ।
हिमालहरू।
भ्यू टावरबाट सेल्फी खिच्दै हिमालका मनोरम दृश्यहरूसँग आफूलाई कैद गर्नेदेखि क्यामेराको लेन्स थप्दै क्यामेरामा कैद गर्नेदेखि भ्यू टावरमै टिकटक बनाउनेसम्म पर्याप्त भेटिन्छन्। भ्यू टावरको चर्चा सुनेर श्रीनगर पार्क र भ्यू टावर पुगेकाहरू त्यहाँ पुगेपछि थप उत्साहित हुने गरेका छन्।
यो श्रीनगरको भ्यू टावर चढेबाट यो पाल्पाको सबै सिनहरू देखियो, एकदम रमाइलो लाग्यो हामीलाई पनि हेर्न पाउँदा धेरै खुसी लाग्यो। हामीहरू भैरवादेखि आएको साथीहरूसँग घुम्नलाई यहाँ आउँदा हामीलाई धेरै नै रमाइलो लाग्यो होइन। सबै सिनहरू देखियो, चिसो चिसो हावा खान पाइयो। अरू।
करुवा भ्यू टावर 2075 साल माघबाट सञ्चालनमा आएको हो। तानसेन नगरपालिकाले भ्यू टावर रेखदेख र सञ्चालन गर्न श्रीनगर पार्क व्यवस्थापन समितिलाई जिम्मा लगाएको छ। भ्यू टावर चढ्न 25 रुपैयाँ प्रवेश शुल्क लिने गरिएको छ। करिब 2 करोड रुपैयाँमा निर्माण भएको भ्यू टावर 105 फिट अग्लो बनाइएको छ। भ्यू टावरले पाल्पामा पर्यटक बढाउन सहयोग पुर्याएको श्रीनगर पार्क व्यवस्थापन समितिले जनाएको छ।
पर्यटकीय र हिमालय दृश्यावलोकनको हिसाबले असाध्यै उत्कृष्ट स्थल हो। त्यसै सन्दर्भमा तानसेन नगरपालिकाको पहलमा तानसेनको श्रीनगरमा भ्यू टावरको निर्माण भएको छ। त्यो भ्यू टावरको निर्माण पश्चात, त्यसको व्यवस्थापन पश्चात हालमा पर्यटकहरू दृश्यावलोकनको हिसाबले पर्यटकको आवागमनमा 2-3 गुणाको हिसाबले वृद्धि हुँदै गइरहेको छ।
तानसेनको पहिचान बनेको करुवा आकृतिमा भ्यू टावर निर्माण गरिएकाले पनि धेरैलाई आकर्षण गरेको हो। सुन्दर श्रीनगर पार्कसँगै भ्यू टावर तानसेनको पर्यटक विकासमा कोसेढुङ्गा बनेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई र गोरुको पूजा गरियो। तिथि सम्बन्धी घटबढका कारण नेवार समुदायको महापूजा विवादित।
तिहारका बेला खेलिने देउसीको मौलिकता लोप हुँदै विकृति बढ्दै सांस्कृतिक अतिक्रमण र विचलनसँगै सुरक्षा मुख्य समस्या।
मंसिर १४ को उपनिर्वाचनका लागि निर्वाचन आयोगबाट कार्यतालिका तयार। कार्तिक 21 गते मनोनयन दर्ता, 24 गते अन्तिम नामावली प्रकाशन।
भीषण आगोलागीका कारण अमेरिकाको क्यालिफोर्निया राज्यमा संकटकाल घोषणा, झण्डै 2 लाख मानिस विस्थापित।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी-20 वरियतामा नेपालको एक स्थान सुधार, 13औंबाट 12औं स्थानमा उक्लियो।
सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।